हेलो नमस्ते। मैले भनिरहेको छु मल्टिपोल्यामिक र मल्टिडाइनामिक का क्रममा म आफैलाई पनि सानैदेखि मल्टिपोल्यामिक र मल्टिडाइनामिक भन्थेँ र यसै गरी मैले समाचार सम्प्रेषण गर्ने गरेको छु फेसबुक स्ट्याटसबाटै। अनि त्यसपछि मैले आजबाट कोरियन भाषा प्रशिक्षकको रूपमा पनि काम गर्ने बाचा गरिसकेको छु र म आजबाट प्रत्येक दिन दिनहुँ मैले कोरियन भाषाका महत्त्वपूर्ण कुराहरू अप टु डेट गर्ने नै छु। र मैले आज कोरियन इपिएस टपिक लेभलको कोरियन भाषाको अनेकार्थी शब्दहरू भन्न गइरहेको छु। अनेकार्थी शब्द जस्तै उदाहरणको लागि अनेकार्थी शब्द भनेको जस्तै एउटा शब्द हरेक वाक्यमा मिल्ने, प्रत्येक वाक्यमा एक शब्द अनेक अर्थ, एक शब्द अनेक अर्थ। जस्तै उदाहरणको लागि केदा, केदामा युरी छाङ्गुल केदा सिसा फुट्नु, फुरामुल केदा कडा फललाई फुटाउनु, सुरुल केदा रक्सीले छोड्नु, फुनुगिगा केदा वातावरण भङ्ग हुनु, छामी केदा निन्द्राबाट बिउज्नु, छिदा, छिदा भनेको बजाउनु, हिर्काउनु, उडाउनु, गाली गर्नु अनेक हुन्छ, तर कुन कुन शब्दहरूमा यसको प्रयोग हुन्छ भन्ने कुरा। फाक्सुरुल छिदा ताली बजाउनु, फेङ्गी छिदा, ठाकु छिदा, गोल्फु छिदा भनेको यो खेल सम्बन्धीको फेङ्गी टेनिसलाई हिर्काउनुलाई छिदा भन्छन्, गोल्फलाई हिर्काउनुलाई पनि छिदा भन्छन्। यादानुल छिदा गाली गर्नु, प्यामुल छिदा गालामा हान्नु, छुमगुरो छिदा मुट्कीले हान्नु, छाङनानुल छिदा खिल्ली उडाउनु, पियानोरुल छिदा पियानो बजाउनु, फन्गेगा छिदा चट्याङ पर्नु, मिछुरुल छिदा अन्डरलाइन गर्नु, अन्डरलाइन तान्नु, खोछिदा, खोछिदा भनेको जस्तै मर्मत गर्नु, सपार्नु, सच्याउनु, मिलाउनु। जस्तै अब यो कुन कुन शब्दहरूमा लाग्दछ त भन्ने कुरा। थाबुल खोछिदा उत्तर सच्याउनु, वाजाङ्गुल खोछिदा मेकअप मिलाउनु, फरसुल खोछिदा नराम्रो बानी सपार्नु। जस्तै मेदा, मेदा भनेको बाँध्नु हुन्छ र कुन कुन शब्दमा लाग्छ त यो मेदा भन्ने कुरा। फोङदेरुल मेदा पट्टी बाँध्नु, आन्जन्तिरुल मेदा सुरक्षा पेटी बाँध्नु, नेकथाइरुल मेदा टाई बाँध्नु, सिनबाल कुनुल मेदा जुत्ताको तुना बाँध्नु, हरितिरुल मेदा बेल्ट बाँध्नु। अनि मात्ता, मात्ता भनेको हिर्काउनु, लाग्नु, लगाउनु। जस्तै यादानुल मात्ता गाली खानु, नुगुएकेस मात्ता कसैबाट पिटाइ खानु, छुसारुल मात्ता सुई लगाउनु, इम्मासी मात्ता स्वाद मिठो लाग्नु, थाबुल मात्ता उत्तर मिल्नु। अनि थादा, छाजङ्गरुल थादा साइकल चढ्नु, बसरुल थादा बस चढ्नु, छा थेक्सी फिहङ्गी गाडी ट्याक्सी प्लेन चढ्नु, छा थेक्सी फिहङ्गी थादा गाडी चढ्नु, ट्याक्सी चढ्नु, प्लेन चढ्नु, फुरुल थादा आगो बाल्नु, खफेरुल थादा कफी बनाउनु थाप्नु, ओल्गोबुल थादा तलब पाउनु थाप्नु, ते थादा मैल पर्नु, खिचारुल थादा रेल चढ्नु। काक्ता, काक्ता भन्नाले अब कुन कुन शब्दमा काक्ता लाग्दछ त भन्ने कुरा। खाप्सुरुल काक्ता मूल्य घटाउनु, मरिरुल काक्ता कपाल काट्नु, अनि खप्छिरुल काक्ता बोक्रा टाँस्नु, अनि फुरुल काक्ता झार काट्नु, सागवारुल काक्ता स्याउ काट्नु, पोप्दा, पोप्दा भनेको उखेल्नु भन्ने हुन्छ, तर कुन कुन शब्दमा लाग्दछ त भन्ने कुरा। सिन्बा, सिन्बा छेसङदा सरी माफ गर्नुहोला, सिनिप सावनुल पोप्दा कर्मचारी छान्नु, फुरुल पोप्दा किला उखेल्नु, ओसुल पोप्दा झार उखेल्नु, छाप्दा, छाप्दा भनेको समात्नु पनि हुन्छ, काट्नु पनि हुन्छ, मिलाउनु हुन्छ, तर कुन कुन शब्दमा लाग्दछ त भन्ने कुरा यहाँ हामी भन्न सक्छौँ। सुरुल छुरुमुल, छुरुमुल छाप्दा मुजा मिलाउनु, सारामुल छाप्दा मान्छे समात्नु, माउमुल छाप्दा अठोट गर्नु, अनि खाचुकुल छाप्दा भनेको पशु काट्नु, खाचुकुल छाप्दा भनेको पशु काट्नु। थुल्दा, थुल्दा भनेको उठाउनु, लाग्नु पनि हुन्छ। जस्तै अब कुन कुन शब्दमा लाग्दछ त यो कुरा भन्ने यो अर्थ, यो मिनिङ कुन कुन शब्दमा लाग्दछ भन्ने कुरा। फोहमुल थुल्दा बिमा गर्नु, मुल्गनुल थुल्दा सामान उचाल्नु, छेर्योगा थुल्दा सामग्री चाहिनु, योगुमुल थुल्दा खर्च लाग्नु, माओमे थुल्दा मन पर्नु, योगुमुल थुल्दा खर्च लाग्नु, सिगानी थुल्दा समय लाग्नु। खत्ता, खत्ता भनेको हिँड्नु, सुकाउनु पनि हुन्छ, तर कुन कुन शब्दमा यो खत्ता मिनिङ लाग्दछ त भन्ने कुरा। यनगिरुल खत्ता सरी छेसङहम्निदा, यनगिगा खत्ता धुवाँ हट्नु, पाल्लेरुल खत्ता कपडा सुकाउनु टाँग्नु, आन्गेरुल खत्ता हुस्सु हट्नु, सुवाब्रेरुल खत्ता फी तिर्नु, खिरुल खत्ता बाटो हिँड्नु। नादा, नादा भनेको देखिनु, आउनु, निस्कनु पनि हुन्छ, तर यसलाई कुन कुन शब्दमा प्रयोग गर्न सकिन्छ त भन्ने कुरा। इरुमी नादा नाम राखिनु, फुरी नादा आगो लाग्नु, फेथारी नादा पेट गडबड हुनु, खोजाङ्गी नादा बिग्रनु, खोछुगा नादा खुर्सानी फल्नु, सुमुनी नादा हल्ला चल्नु, सागोगा नादा दुर्घटना हुनु, हेरी नादा ज्वरो आउनु। नाखादा भन्छ निस्कनु, नाखादा भनेको निस्कनु। अनि अब नाखादा भनेको निस्कनु त भयो, तर कुन कुन शब्दको अगाडि नाखादा प्रयोग हुन्छ त भन्ने कुरा। छेफुमी नाखादा सम्मान, छेफुमी नाखादा सामान बिक्री हुनु, छङ्सिनी नाखादा, छङ्सिनी नाखादा दिमाग खुस्कनु, छिप्से नाखादा घर भाडा तिर्नु। अब खल्दा, खल्दा कुन कुन शब्दमा प्रयोग हुन्छ त भन्ने कुरा हामीले बुझ्नु पर्दछ। मुल्गनुल खल्दा सामान सिउरनु, छनुहारुल खल्दा फोन डायल गर्नु, खाम्दा, खाम्दा भनेको बाँध्नु, चिम्लनु, आँखा चिम्लनु हुन्छ, तर कुन शब्दमा, कुन शब्दको अगाडि आउँछ भन्ने कुरा हामीले बुझ्नु जरुरी हुन्छ। फङ्देरुल खाम्दा पट्टी बाँध्नु, नुनुल खाम्दा आँखा चिम्लनु, मरिरुल खाम्दा टाउको नुहाउनु। अब तादा, तादा भनेको टिप्नु हुन्छ। अब यसलाई हामीले छाक्केगोल तादा, सर्टिफिकेट लिनुलाई छाक्केगोल तादा, छाक्केगोल तादा भन्न सक्छौँ। ख्वाइरुल तादा फलफुल टिप्नु, मग्दा, मग्दा भनेको खानु, यसलाई नोइमुरुल मग्दा घुस खानु, नाइरुल मग्दा जस्तै नेपालमा नोइमुरुल मग्दा, नोइमुरुल मगस्य हो, सबै कर्मचारीहरूलाई नोइमुरुल मगस्य हो भएर नेपाल भ्रष्टाचारको थिलथलोमा फसेको छ, भ्रष्टाचारले थलिएको छ नेपाल। त्यस्तै नोइमुरुल मग्दा घुस खाएर है, नाइरुल मग्दा खानु, उमेर खानु, उम्सिगुल मग्दा खाना खानु, माउमुल मग्दा मन खानु निश्चय गर्नु, मन खानु निश्चय गर्नु। अब हामीले अर्को भन्न सक्छौँ। अब सादा, सादाको सस्तो हुनु, पोको पार्नु, दिसा पिसाब गर्नुहुन्छ, तर हामीले कस्ता शब्दमा प्रयोग गरिन्छ त भन्ने कुरा पत्ता लगाउनु जरुरी हुन्छ। ओसुल सादा कपडा सस्तो हुनु, तोङ ओछुमुल सादा दिसा पिसाब गर्नु, मुल्गनुल सादा सामान पोको पार्नु, तुदा झुल्कनु, खोल्नु, पस्कनु हुन्छ, यसलाई फाबुल तुदा भात पस्कनु, नुनुल तुदा आँखा खोल्नु, हेगा तुदा घाम झुल्कनु। अनि मासी सुदा, सुदालाई हामी प्रयोग गर्नु तितो हुनुमा, विशेष गरी प्रयोग गर्नु तितो हुनु भन्छौँ भने यसमा कुन शब्दमा आउँछ त भन्ने कुरा। मासी सुदा स्वाद तितो हुनु, हिमी सुदा बल लगाउनु, मुल्गनुल सुदा सामान प्रयोग गर्नु, मोजारुल सुदा टोपी लगाउनु, खुरुल सुदा अक्षर लेख्नु, मरिरुल सुदा दिमाग लगाउनु। धन्यवाद। आनङ्गासियो, नमस्ते, खामसाहम्निदा। मैले यो भिडियोलाई फेसबुक स्ट्याटसमा हाल्ने गर्छु, युट्युब च्यानलमा पनि हाल्ने गर्छु र टिकटकमा पनि हाल्ने गर्छु। जहाँ जता भेट्यो तपाईहरूले पक्कै पनि हेर्नुहुनेछ भन्ने आशा गर्दछु। खामसाहम्निदा।